डाक्टर साहब, हिजोबाट प्रसुति गृहले सिमुलेसन ल्याब सञ्चालनमा ल्याएको छ। खासमा यो सिमुलेसन ल्याब चाहिँ कस्तो खालको ल्याब हो अनि यो चाहिँ प्रसुतिको लागि एकदम उपयोगी हुन्छ भनेर भनिएको पनि छ, कसरी उपयोगी हुन्छ, के छ यो चाहिँ?
सिमुलेसन ल्याब भनेको चाहिँ कुनै पनि बिरामीहरूलाई कुनै ट्रेनिङ गर्न आउने स्वास्थ्यकर्मी अथवा डक्टर, नर्सेस अथवा विभिन्न प्रकारका स्वास्थ्यकर्मीहरूले ट्रेनिङ गर्न आउँदाखेरि ट्रेनिङको पार्ट चाहिँ एउटा थ्योरिटिकल पार्ट हुन्छ, अरू प्र्याक्टिकल सेसनहरू हुन्छ। र प्र्याक्टिकल चाहिँ केमा गर्ने भन्दा डाइरेक्ट पेसेन्टसँग गएर प्र्याक्टिकल गर्दाखेरि चाहिँ पेसेन्टहरूलाई रिस्क हुने भयो। त्यही भएर यो चाहिँ अहिले आएको एडभान्स लेभलको ल्याब हो, जसमा चाहिँ ल्याबभित्रै सबै कुराहरू सुविधा हुन्छ। जस्तै पेसेन्ट जस्तै बनाएर हामीले सिनारीहरू राख्छौँ र डमी अथवा म्यानिकिनहरू हामी त्यही अनुसारको हुन्छ र कहिलेकाहीँ म्यानिकिनहरू पनि आवाज आउने बनाएको हुन्छ, जस्तै ऐया ऐया गर्ने, दुख्यो भन्ने यस्तो कुराहरू चाहिँ साउन्डहरू पनि राखेको हुन्छ। त्यो चाहिँ हामीहरूले कन्ट्रोल रुमबाट चाहिँ एकजनाले कन्ट्रोल गर्नुहुन्छ र जसले चाहिँ जो स्टुडेन्ट हो उसले जुन प्र्याक्टिस गर्छ उसलाई चाहिँ भित्र को छ भन्ने थाहा हुँदैन, उसले चाहिँ त्यहाँ त्यो सिनारियो अनुसार उसले काम गर्छ, सिनारियो दिएको हुन्छ र पेसेन्टले त्यो अनुसारको कम्प्लेन गर्छ र त्यो कम्प्लेन गरे अनुसार चाहिँ के सिनारियो अनुसार उसले चाहिँ त्यहाँ प्र्याक्टिस गर्छ। जस्तै पेसेन्टलाई अब मलाई गाह्रो भयो, सास फेर्न गाह्रो भयो भन्ला, अथवा पेसेन्टले म ब्लिडिङ भइरहेछ, गाह्रो भयो डाक्टर साहब यस्तो भइरहेछ भनेर ब्लिडिङलाई कसरी म्यानेज गर्ने, औषधि उसले कसरी, त्यो टिम हुन्छ सँगै नर्सिङ स्टाफ र उसको डक्टर सबै मिलेर टिमले म्यानेज गर्दाखेरि त्यो सिनारियो चाहिँ उहाँहरूले पेसेन्टसँग रियल गर्नभन्दा पहिला चाहिँ मोडलमा चाहिँ अथवा ल्याबमा प्र्याक्टिस गर्दाखेरि उहाँको स्किल चाहिँ ए मिलेको छैन भनेपछि फेरि दोहोऱ्याएर गर्न पाइयो, तेह्र्याएर गर्न पाइयो र त्यो स्किललाई चाहिँ प्रोफिसियन्ट लेभलमा भने एक्सपर्ट भइसकेपछि बल्ल अनि उहाँहरू चाहिँ रियल पेसेन्ट म्यानेजमेन्टमा अनि उहाँहरू एसिस्टेन्ट भएर काम गर्न पाउनुहुन्छ र एसिस्टेन्ट भएर काम गरेपछि रियल पेसेन्टलाई चाहिँ बल्ल उहाँहरूले चाहिँ सबै स्किल डेभलप गरिसकेपछि, जस्तै अपरेसनको पनि त्यही हुन्छ। सर्जरी गर्दाखेरि अब हामीले सिजरियन सेक्सनको लागि एमबिबिएस डक्टरलाई ट्रेनिङ दिन्छौँ, 70 दिनको हुन्छ त्यो। 70 दिनको ट्रेनिङमा उहाँहरूलाई थ्योरी पढाउँछौँ हामी पहिला र प्र्याक्टिकल एकैचोटि पेसेन्टमा गएर हामीले टाँका लाउन सिकायो भने त भोलि उसले एउटा कुरा त लामो पनि हुने भयो अपरेसन प्रोसिड्योर, अर्को कुरा टाँका लाउँदाखेरि अप्ठ्यारोहरू पनि हुने भयो र पेसेन्टलाई अब लामो सर्जरी गर्दा एनेस्थेसिया धेरै दिनुपर्ने भयो। त्यो रिस्कहरू घटाउनका लागि ल्याबमै लगेर उहाँहरूले स्टिच लगाउन, हात फास्ट बनाउने, त्यसपछि उहाँहरूले चाहिँ त्यही अनुसारको पेसेन्टको मान्छेको शरीर जस्तै गरेर बनाउँदाखेरि त्यही अनुसार लेयर लेयर सिलाउने र ब्लिडिङ भएको सिनारीहरू त्यसरी देखाउँदाखेरि चाहिँ उहाँहरू मोर त्यो सिनारीमा मोर एक्वेन्टेड हुनुहुन्छ र त्यसले चाहिँ उहाँहरूलाई मोर कन्फिडेन्ट पनि बनाउँछ र कन्फिडेन्ट बनाएपछि अनि पेसेन्टमा गएर अनि सिनियर सर्जनसँग बसेर एसिस्ट गर्दाखेरि अनि उहाँले ए मैले यहाँ गरेको ठिक रहेछ अथवा मैले यहाँ गरेको ठिक रहेछ भन्ने कुराहरू उहाँहरूले पनि थाहा पाउनुहुन्छ र त्यो स्किलमा चाहिँ एउटा प्रोफिसियन्ट लेभलमा एक्सपर्ट बनाउनको लागि गराउने एउटा प्रविधि हो। र यस्तो यो म्याटर्नल
यसमा चाहिँ के के ल्याब, त्यो इक्विपमेन्ट चाहिँ के के हुन्छ डाक्टर साहब? जस्तो हामीले चाहिँ प्रसुति भएर चाहिँ प्रसुतिसँगै रिलेटेड मात्र छ।
प्रसुतिसँगै रिलेटेड हुन्छ। जस्तै अब यसमा सिमुलेसन ल्याब वीर अस्पतालमा पनि छ र यो वीर अस्पतालमा भएको सिमुलेसन ल्याबले चाहिँ त्यहाँको इमर्जेन्सी म्यानेजमेन्ट, ट्रमा, त्यसपछि अब सिपिआरदेखि लिएर विभिन्न कुराहरूमा न्युरोलोजिकल होला विभिन्न त्यो पनि ठुलो ल्याब छ। त्यस्तै नेपालमा म्याटर्नल न्युनाटल हेल्थको लागि प्रसुतिकीय ठुलो सेन्टर पनि हो र यसले वर्षको 22 देखि 24 हजार डेलिभरी यहाँ गराउँछ र यो ठुलो अस्पतालमा ट्रेनिङ साइट पनि देशकै सबभन्दा ठुलो ट्रेनिङ साइटमै पर्छ जस्तो लाग्छ मलाई। र म्याटर्नल न्युनाटल हेल्थको लागि एसबिए ट्रेनिङ, अब दक्ष प्रसुतिकर्मी, त्यसपछि एडभान्स एसी भनेको सिजरियन सेक्सन गराउने, फ्यामिली प्लानिङका ट्रेनिङहरू, जेन्डर बेस्ड भाइलेन्सदेखि लिएर धेरै ट्रेनिङहरू हामीसँग छ। जस्तै बच्चा न्युनाटल कम्प्रिहेन्सिभ न्युबर्न केयर, यो सबै ट्रेनिङहरूको लागि हामीहरूले त्यो अनुसारको व्यवस्थापन गरेका छौँ। र जस्तै म्याटर्नल न्युनाटल हेल्थको लागि, न्युबर्न केयरको लागि अथवा न्युबर्न ट्रेनिङको लागि यो चाहिँ एउटा राम्रो यो हाम्रो लागि चाहिँ ठुलो अपर्च्युनिटी बनेको छ, जसले गर्दाखेरि यसमा आउने ट्रेनिङ गर्न आउने सबै स्वास्थ्य कर्मीहरूलाई एउटा राम्रो भयो। अर्को चाहिँ हाम्रो नर्सिङ कलेज पनि छ। नर्सिङ कलेजमा पढ्ने भाइ बहिनी विद्यार्थीहरूलाई पनि उहाँहरूले पनि त्यहाँ प्र्याक्टिस गर्न सक्नुहुन्छ।
भनेपछि यो ल्याबले त भविष्यमा चाहिँ कसरी प्रसुति गर्नेलाई त्यसले जोखिम पनि न्यूनीकरण गर्न सक्छ भन्ने मिल्यो नि त होइन डाक्टर साहब यसलाई चाहिँ?
अवश्य पनि मिल्यो, किनभने तपाईँले यसले जोखिम पनि न्यूनीकरण कसरी गर्यो भने जो व्यक्तिले चाहिँ ट्रेनिङमा आउनुभयो उहाँहरू त ट्रेनी हो, ट्रेनिङ भनेको भर्खर सिकारु हो, अब सिकारुले अपरेसन गरेर भन्ने हुन्छ नि जुन कुरा, किन जस्तै हाम्रोमा विद्यार्थी पढाउने भनेको मेडिकल साइन्समा क्लासमा बसेर मात्रै विद्यार्थी पढाइ हुँदैन। यहाँ चाहिँ क्लासमा बस्ने, सर्टेन आवर्स चाहिँ क्लासमा बस्ने, त्यसपछि रियल पेसेन्टमा गएर वार्डमा बिरामी हेर्ने, बिरामीलाई सुई लगाउने, औषधि दिने, उपचार गर्ने र उहाँलाई भएका समस्याहरूलाई डिल गर्दै जाने र हुँदाहुँदै सिनियर हुँदै गएपछि अपरेसनहरू गर्ने, सबै यो एमडी स्टुडेन्ट लगायत विभिन्न प्रकारका यहाँ ट्रेनिङहरू चल्छन्। यो पनि पुरै ट्रेनिङ भनेको मेडिकल साइन्सको ट्रेनिङ भनेको स्किल डेभलपमेन्ट पनि हो, क्षमता विकास हो र क्षमता विकासलाई यसले चाहिँ ठुलो मद्दत पुग्न आउँछ।
जस्तै वान हार्ट वर्ल्ड वाइड संस्थाले सहयोग गरेको भनिएको छ होइन, यसमा चाहिँ प्रसुति गृहको चाहिँ आर्थिक लगानी छ कि छैन, के छ डाक्टर साहब, यस खर्च चाहिँ कति आर्थिक?
प्रसुति गृहको पनि आफ्नो लगानी छ र यसको बिल्डिङ भयो, इन्फ्रास्ट्रक्चरदेखि लिएर अन्य लगानीहरू जस्तै म्यानिकिनहरूमा सपोर्ट गरेको छ प्रसुति गृहले, बेडहरू, विभिन्न इक्विपमेन्टहरू पनि सप्लाई दिएको छ र हाम्रो दात्री निकायहरूले युएसआइडी र को सपोर्टमा वान हार्ट वर्ल्ड वाइडले चाहिँ हामीलाई सहयोग गरेको छ। यो दुवैको लगानीमा, प्रसुति गृह र वान हार्ट वर्ल्ड वाइडको लगानीमा भएको हो। यो
कति खर्च, यो लागत चाहिँ कति लाग्यो यसको चाहिँ?
लगभग यो 1.5देखि 2 करोड जतिको यसको टोटल लागतको हामीले इस्टिमेट गरेका छौँ।
अब हामीले तालिम कहिलेबाट सुरु गर्छौँ कि गरिसक्यौँ, के छ?
यसको अब हामीले माननीय मन्त्रीज्यूबाट वैशाख 2 गते समुद्घाटन कार्यक्रम सम्पन्न भयो र अब यसलाई चाहिँ हामीले अब ट्रेनिङ साइटको लागि सुरुवात गर्न हामी इमिडिएटली सक्ने अवस्थामा छौँ र यसको चाहिँ ट्रेनिङहरू भएको बेलामा हामी बिस्तारै गराउन सक्छौँ। एकचोटिमा 8देखि 10 जना स्टुडेन्टहरूलाई हामीले ट्रेनिङ गराउन सकिन्छ र दैनिक रूपमा उहाँहरूले प्र्याक्टिस गर्दै गर्ने एक सिनारीमा हामीसँग 4-5वटा कोठाहरू छ। विभिन्न छ, फ्यामिली प्लानिङको छ, आमाको छ, बच्चाको छ, विभिन्न 4-5वटा कोठामा चाहिँ हामीले विभिन्न स्वास्थ्य कर्मीहरूलाई विभिन्न तरिकाबाट हामीले ट्रेनिङ गराउन सक्छौँ।
हजुरले भन्नुभयो चाहिँ बच्चाको हुन्छ, बच्चाको चाहिँ कसरी हामीले केयर गर्ने त?
बच्चाको चाहिँ जस्तै बच्चा जन्मियो, आमाको पेटबाट बच्चा जन्मिएपछि बच्चा रोएन मानौँ, हामीले त्यस्तो सिनारीहरू राख्छौँ। बच्चा नरोएपछि बच्चाले दिशा खाएछ भनेको बच्चाको दिशा पनि देखिने गरेर दिशा खाएछ भने अब के गर्ने, बच्चालाई सक्सन गर्ने कि पहिला पाइप ट्युब हाल्ने कि इन्टुबेट गरिहाल्ने कि अक्सिजन लगाउने कि ब्यागिङ गर्ने कि अनि तातोमा राख्ने कि भेन्टिलेटरमा लैहाल्ने कि, यस्ता सिनारीहरू हामीले क्रिएट गरेर बच्चा जन्मिने बित्तिकै नर्सिङ स्टुडेन्ट, नर्सिङ स्टाफले तुरुन्तै बच्चा जन्मिने बित्तिकै बच्चा रोएन भने के गर्ने भनेर ढ्यापढ्याप पार्ने कि पहिला ढ्यापढ्याप पार्ने कि त्यो राइट हो कि रङ हो, ढ्यापढ्याप पार्नुको अहिले न रङ हो भन्न पनि थालिसके भनेपछि अब सक्सन गरिहाल्ने हो कि पहिला अक्सिजन चाहिँ लाउने हो कि ब्यागिङ गर्ने, यस्ता कुराहरू चाहिँ उहाँहरूलाई प्र्याक्टिस गरेपछि मात्रै तपाईँहरूलाई चाहिँ जस्तै कुनै पनि व्यक्तिलाई यो स्किल भनेको चाहिँ प्र्याक्टिसै चाहिन्छ। जस्तै कुनै पनि घरमा पनि दुना टपरी बनाउनको लागि हेर्दाखेरि कति सजिलो छ, तर त्यसलाई सिलाएर त्यो टपरी बनाउन त स्किलै चाहियो। स्किल भएको मान्छेले चाँडो गर्छन्, स्किल नभएको मान्छेले एउटा टपरी सिलाउनु दिनभरि पनि सक्दैन। पनि यही स्किल डेभलप गर्नलाई हामीले यो व्यवस्थापन गराएको।
भनेपछि
बिरामीसँग डाइरेक्ट प्र्याक्टिस गर्ने होइन कि यो ल्याबमा प्र्याक्टिस गरेर बल्ल उहाँहरू चाहिँ कम्पिटेन्ट भएर बल्ल उहाँहरू पेसेन्टसँग आउनुहुन्छ।
जस्तो पछिल्लो समय चाहिँ प्रसुति गृहले उपचार दायरा पनि बढाएर चाहिँ नयाँ नयाँ प्रविधि पनि भित्राइरहेको छ भनेपछि आम जनतालाई अहिले सुविधा पनि दिएको छ। अब आगामी योजना चाहिँ के छ अस्पतालको?
प्रसुति गृहले माननीय मन्त्रीज्यू नै आइसकेपछि हामीले न्युबर्न स्क्रिनिङको कार्यक्रम पनि सुरु गऱ्यौँ। यसले वंशाणुगत रूपमा बच्चाहरूमा कति डिजिजहरू थाहा नहुने, बच्चाहरू जन्मिसकेपछि कुनै रोग देखिन्न तर हप्ता दिन 10 दिनमा 1 महिनाभित्र बच्चाहरू डेथ हुने, न्युनाटल डेथ हुने, यस्ता समस्याहरूलाई पहिचान गर्नलाई पनि हामीले देशकै पहिलोपटक न्युबर्न स्क्रिनिङ पनि सुरु गरियो र यसै गरी अहिले सिमुलेसन ल्याब सुरु गरेका छौँ। र हाम्रो आगामी दिनहरूमा प्रसुति गृहले सेन्टर अफ एक्सलेन्स हाम्रो एउटा बनाउने म्याटर्नल न्युनाटल हेल्थको लागि एउटा सेन्टर अफ एक्सलेन्स बनाउने हाम्रो एउटा लक्ष्य रहेको छ। त्यो अन्तर्गत हामीले अब यस अस्पतालका भौतिक पूर्वाधारहरू हाम्रो अलिक जीर्ण रहेको छ, यो भौतिक पूर्वाधार पनि हामीले बनाउनु पर्नेछ र अस्पतालका आफ्नै कर्मचारीका समस्याहरू यस अस्पतालमा सरकारी दरबन्दी एकदम न्यून छ, जम्मा 68 जना सरकारी दरबन्दी, अहिले हामीसँग 760 जना कर्मचारी हुँदा लगभग 690 जना जति कर्मचारी समिति करारहरू र ठेक्काबाट हुनुहुन्छ। यसका पनि हामीले समाधान गर्नुपर्ने छ र नयाँ नयाँ तरिकाबाट हामीले यस अस्पताललाई नयाँ इन्फ्रास्ट्रक्चर बनाएर गुणस्तरीय सेवा दिनलाई चाहिँ हामीले पेसेन्टहरूलाई पनि डिजिटलाइजेसनको चाहिँ कन्सेप्ट हामीले सोचेका छौँ। प्रसुति गृहबाटै डिजिटलाइजेसन गराएर, कम्प्लिट डिजिटलाइजेसन गराएर पेसेन्टहरूले पनि अनलाइन टिकटिङबाट मात्रै टिकट लिन सक्ने, र आएपछि सुविधा पनि त्यही अनुसारको तुरुन्तै हुने, जुन सिस्टमबाटै देखिने सबै कुरा, त्यो डिजिटलाइजेसन चाहिँ हाम्रो अर्को लक्ष्य रहेको छ।
जस्तो समस्या पनि छ भन्नुभयो, दरबन्दी पनि कम छ, हामीले अहिले नयाँ ल्याब पनि गरेका छौँ, यसमा ट्रेनरहरू चाहिँ हामीले कहाँबाट ल्याउँछौँ, को को हुनुहुन्छ, कतिजना राख्ने, त्यसको अब जनशक्ति कसरी व्यवस्था गर्छौँ?
जनशक्ति चाहिँ हाम्रो ट्रेनरहरू सुरुमा हाम्रै यहीँका सिनियर नर्सिङ स्टाफ जो ट्रेनरहरू हुनुहुन्छ उहाँहरूलाई हामीले बाहिर पठाउँछौँ। बाहिर भनेको नेपालमै पनि हुनसक्छ र अन्य देशमा पनि हुनसक्छ। उहाँहरूलाई हामीले ट्रेनिङ गराइसकेपछि केहीजना उहाँहरू ट्रेनिङ गरेर आउनुहुन्छ र उहाँहरूले नै फर्दर यहीँका स्टाफहरूलाई बिस्तारै ट्रेनिङ गर्दै जानुहुन्छ र त्यही ट्रेनिङ गर्ने ग्रुप ट्रेनरहरू चाहिँ बिस्तारै डेभलप हुँदै जाने हो।
अब सरकारले चाहिँ के गर्दै हुन्थ्यो? अब जस्तो तपाईँहरूले उपचारको दायरा बढाइराख्नु भएको छ, समस्याहरू पनि छन्, के के समस्या छन् र अब सरकारले चाहिँ के गर्दै हुन्थ्यो, सहयोग के के गर्दै हुन्छ?
सरकारले चाहिँ अब जस्तै हाम्रो ओएनएम गर्न बाँकी छ। यो ओएनएम चाहिँ कम्तीमा अब हामीहरूले चाहिँ 1000 बेड हामीले सोचेको हो होइन, किनभने यो बेड अहिले 500 बेडमा सञ्चालित रहेको छ। यसलाई चाहिँ कम्तीमा 700 बेडको ओएनएम गरेर नेपाल सरकारको दरबन्दी पनि यसलाई राखिदियो भने र यो जीर्ण भएका बिल्डिङहरूलाई केही वर्ष बरु मास्टर प्लान, हामीले मास्टर प्लान पनि बनाएका छौँ। यो मास्टर प्लानलाई पनि बरु बिस्तारै बिस्तारै लागू गर्दै गएमा चाहिँ प्रसुति गृह जस्तो एउटा देशकै आशाको केन्द्रबिन्दु रहेको म्याटर्नल न्युनेटल हेल्थको लागि जनताको आशाको केन्द्रबिन्दु जहाँ चाहिँ फ्री डेलिभरी हुन्छ, काहीँ नसकेपछि मान्छे यहाँ आइपुग्नुहुन्छ, यस्तो अवस्थाको अस्पताललाई चाहिँ सरकारले एउटा सिरियस रूपमा सोचेर यस अस्पताललाई पेसेन्टहरूको आउने बित्तिकै सेवा पाउने र काहीँ पनि उपचार नभइकन सेवा पाउने अस्पतालमा गुणस्तरीय सेवा पनि हामीले सोच्नुपर्छ र यसका भएका समस्याहरूलाई पनि एड्रेस गरिदिनुपर्छ जस्तो लाग्छ मलाई। Thank you, नमस्ते।